एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। सिमाना भारतसँग जोडिएको छ, नेपाल यहीँ छ, भारत त्यहीँ छ, सिमाना त्यहीँ छ। जाउँ न, राष्ट्रवादी भनिएका दलहरू जाउँ, त्यहाँ सिमानामा हेरौँ, नापौँ, डोरी लगेर फिता लगेर नापौँ, यता मिचिया छ कि उता मिचिया छ, यता थिचिया छ कि उता खिचिया छ। यो त एकादेशमा एलियनको जस्तो त्यो माथि के छ के छ यहाँबाट त्यो चाहिँ अनुमानको भरमा बोल्ने जस्तो गर्न के जरुरी छ यसमा? राष्ट्रवादी भनिएका दलहरू जति बेला पनि सिमानामा जाउँछ। मैले फेरि पनि भने, राष्ट्रिय स्वतन्त्र पार्टी वा हामी त्यसको सार्वभौम सत्ता सम्पन्न संसदको सांसद एउटा नेपाली हुनुको नाताले पनि एक इन्ची भूमि पराईलाई पनि दिइँदैन, एक इन्ची भूमि पराईको पनि लिनु हुँदैन भन्ने कुरामा हामी स्पष्ट छौँ। त्यसैले यो दुई तिनवटा कुरालाई पछिल्लो समय जसरी रासोपामाथि, सरकारमाथि, अहिले डाक्टर स्वर्णिम वाग्लेमाथि, अहिले भित्र साथीहरूको यसो कुरा सुन्छु, उहाँ चाहिँ पानीको यो शुद्धाशुद्धि मिलेन, उहाँहरूले कोलुम घट्यो बढ्यो भन्नुभएको छ, पेज नम्बर उस्तै उस्तै भयो भनेर पहिला त्यही कुरा गर्नुहुन्थ्यो। अस्ति मैले यहाँ यसो सुने साथीहरूले चाहिँ पूर्व अर्थमन्त्रीहरूले के भन्नुभयो, यो त ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खाए त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर जाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थे भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्। संसदमा त हामीलाई रवि दाइले नबोल्नु भने भएर मात्र नबोलेको, हामी त जसरी हुन्छ ठिक छ ठिक छ ठिक छ, तर यसो भन्दै गर्दाखेरि उहाँहरू जे जे भेट्यो घाँटी समाउँदै आउनुभएको छ। अहिले छँदा छँदा डाक्टर स्वर्णिम वाग्लेलाई अहिले यतिसम्म कि यसो हेर्नुहुन्छ उहाँहरू, यो पानीको नि चाहिँ रस्सो हुनुपर्ने दीर्घ भयो, दीर्घ हुनुपर्ने रस्सो भयो भनेर यसको शुद्धाशुद्धि मिलेन भनेर न्यु खोजिरहनु भएको छ। नेपाली भाषा परीक्षा दिन आएको हो यहाँ, त्यो जरुरी छ त्यसलाई शुद्धाशुद्धि। पानी शुद्ध छ कि छैन पानीमा हेरौँ, पानीको अक्षरमा नहेरौँ, पानी शुद्ध हुनु पर्यो, पानीको शुद्धाशुद्धिमा जोड दिन जरुरी छैन। त्यसैले नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन जरुरी छैन। सार्वभौम सत्ताका सांसदलाई जति पनि त्यो खुल्ला दायरा छ, तपाईँ गएर जे कुरा पनि हेर्न सक्नुहुन्छ, त्यो ल्याउन सक्नुहुन्छ। तर अतिरञ्जित गराउनेबाट दुईवटा ब्रान्ड, एउटा डाक्टर स्वर्णिम वाग्ले भन्ने ब्रान्ड र अर्को BYD भन्ने ब्रान्डलाई नियोजित ढङ्गबाट, प्रायोजित ढङ्गबाट अर्को कम्पनीबाट अर्को मालिकबाट पैसा खाएर अर्को मालिकलाई बदनाम गराउने जे काम भइरहेको छ, यो कुराप्रति चाहिँ हाम्रो गम्भीर ध्यान।